म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको थर्मल प्रपर्टिज अफ म्याटरमा रहेको equality of pressure and volume coefficient र काइनेटिक थ्योरी अफ ग्यासेसको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी थर्मल प्रपर्टिज अफ म्याटरमा रहेको equality of pressure and volume coefficient and kinetic theory of ग्यासेसको बारेमा हेर्दैछौँ। Equality of pressure and volume coefficient भनेको ग्यासले बोइल्स ल फलो गर्छ भएदेखि त्यसको भोल्युम कोएफिसिएन्ट र प्रेसर कोएफिसिएन्ट चाहिँ इक्वल हुनुपर्छ। Gamma P is equals to gamma V हुन्छ भन्ने कुरा चाहिँ यो equality of pressure and volume कोएफिसिएन्टले भन्दछ। Equality of pressure and volume coefficient यो डिराइभ गर्नको लागि सपोज एउटा सिलिन्डरमा ग्यास फिल गरिएको छ र यसलाई मुभेबल पिस्टन यो सिलिन्डरमा राखिएको छ र यो ग्यासको चाहिँ इनिसियल प्रेसर पी not छ, भोल्युम भी not छ र टेम्परेचर टी not छ भए त्यस पछाडि ग्यासको टेम्परेचर टी नटबाट यसको टेम्परेचर चाहिँ टीमा चेन्ज भयो भने यसको भोल्युम पनि भी नटबाट भीमा चाहिँ चेन्ज भयो र भोल्युम चेन्ज हुने बित्तिकै चाहिँ फाइनल भोल्युम जुन छ सेकेन्ड कन्डिसनमा भी is equals to कति हुनुभयो त initial volume 1 plus gamma P T minus T naught. Temperature T नटबाट temperature टीमा चाहिँ टेम्परेचर चेन्ज भयो, so T minus T naught, यो भनेको चाहिँ इक्वेसन 1। त्यसै गरी फेरि ग्यासलाई कम्प्रेस गरियो हैन, भोल्युम भीबाट यसको भोल्युम चेन्ज भएर भी not initial volume हुने गरिकनै यसलाई कम्प्रेस गरियो र टेम्परेचर चाहिँ सेम टेम्परेचरमा यसलाई कन्स्ट्यान्ट टेम्परेचरमा यसलाई कम्प्रेस गरियो भने यसको प्रेसरमा चेन्ज भयो, पी नटबाट चाहिँ यसको प्रेसर कति भयो त पीमा यसको प्रेसर चेन्ज भयो भएदेखि बोइल्स ल अनुसार त्यो कन्डिसनमा सेकेन्ड फिगरमा प्रेसर कति छ P naught volume V is equals to pressure final figure छ लास्टको थर्ड फिगर 3 मा प्रेसर P र volume V naught. So second फिगरमा pressure P नटबाट पछि P मा चेन्ज भयो, कन्स्ट्यान्ट टेम्परेचरमा चाहिँ त्यो ग्यासलाई कम्प्रेस गरिसके पछाडि भोल्युम भीबाट इनिसियल भोल्युममा नै चेन्ज भयो हैन। सो अब यसमा हामीले V को भ्याल्यु राख्दाखेरि P not V भनेको के हो त V naught 1 plus gamma P T minus र P V not भनेको यसमा V not र V not हामी क्यान्सल गर्न सक्छौँ र यसबाट आउने जुन इक्वेसन छ त्यो इक्वेसन भनेको P is equals to P naught 1 plus gamma P T minus T naught, यो भनेको equation number 2। Again from Charles law at constant volume, again from Charles law at constant volume, हाम्रो फर्मुला प्रेसरको फर्मुला के छ? प्रेसर भनेको P is equals to P naught 1 plus gamma V T minus T naught. So यो भनेको इक्वेसन नम्बर 3 र इक्वेसन 2 र 3 लाई हामीले इक्वेट गर्दाखेरि from equation 2 and 3, from equation 2 and 3, equation 2 र 3 बाट आउने equation gamma P is equals to gamma, practically gamma P र गामा V को भ्याल्यु चाहिँ 1/273 पर केल्भिनसँग चाहिँ इक्वल हुन्छ। काइनेटिक थ्योरी अफ ग्यासेसको अनुसार कुनै पनि ग्यास पार्टिकल्सहरू चाहिँ एउटा सिलिन्डरमा राखिएको छ भएदेखि ती ग्यास पार्टिकल्सहरू त्यो सिलिन्डरमा ऱ्यान्डमली एउटा जिगज्याग पाथमा मुभ भइरहेको हुन्छ। मोसन जिगज्याग पाथमा तिनीहरू ऱ्यान्डम मोसनमा हुन्छ, ऱ्यान्डम मोसनमा र यसरी मुभ हुँदाखेरि त्यो जुन मोसनमा हुन्छ, यसरी मुभ हुँदाखेरि चाहिँ ती ग्यास पार्टिकल्सहरू चाहिँ एक अर्कासँग चाहिँ कोलाइड हुन्छ, ठोकिन्छ, collide with each other, collide with each other। र कोलिजन हुँदाखेरि एकअर्कासँग कोलाइड हुन्छ र पछि यिनीहरू चाहिँ फेरि it collide with the walls of the vessel, होइन, भेसलको वाल्समा चाहिँ त्यो गएर कोलिजन हुन्छ, collide with walls of vessel, walls of vessel। र यसरी कोलिजन हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कोलिजन हुँदाखेरि चाहिँ त्यहाँ मोमेन्टममा चेन्ज आउँछ, change in momentum, change in momentum। र मोमेन्टममा चेन्ज आउने भनेको चाहिँ के हो त? त्यसको प्रेसरमा चेन्ज आउने भयो। So momentum is equals to मोमेन्टममा change आउने भनेको के हो त भन्दाखेरि चाहिँ फोर्समा चेन्ज आउँछ, होइन? फोर्समा चेन्ज आउने बित्तिकै चाहिँ के हुन्छ त? प्रेसर चाहिँ एक्जर्ट हुन्छ वालमा, pressure exerts on the wall, exerts on the wall। So अब कति एमाउन्ट अफ प्रेसर चाहिँ एक्जर्ट हुन्छ त? त्यो प्रेसरलाई चाहिँ क्यालकुलेट गर्नको लागि चाहिँ काइनेटिक थ्योरी अफ ग्यासेसको त्यो थ्योरी, त्यो एजम्सन्सबाट चाहिँ हामीले त्यही एजम्सन्सलाई बेस राखेर चाहिँ प्रेसर एक्जर्टेड बाई the ग्यासलाई calculate गर्न सक्छौँ। अब के कस्तो एजम्सन्सहरू छन् त? ग्यास पार्टिकल्स बिचको जुन एट्र्याक्सन छ, त्यो एट्र्याक्सनलाई चाहिँ हामीले नेग्लेक्ट गर्न सक्छौँ प्रेसर क्यालकुलेट गर्नको लागि। दोस्रोमा the collision between the gas particles भनेको चाहिँ इलास्टिक कलिजन हो। तेस्रो, the actual volume of gas particles। तेस्रोमा the actual volume of the gas particles can be neglected compare with the total volume occupied by the gas। Total volume जुन ग्यासले अकुपाइड गरेको छ, त्यसलाई चाहिँ एक्चुअल भोल्युम, ग्यास पार्टिकल्सको एक्चुअल भोल्युम जति छ त्यो चाहिँ नेग्लेक्ट गर्न सक्छ। त्यो धेरै नै सानो हुन्छ compare with the total volume। Total volume ग्यासले नै अकुपाइड गर्ने जुन टोटल भोल्युम छ, त्यो धेरै नै कम्पेरिटिभली लार्ज हुन्छ than the actual volume of the gas particle। So त्यो कारणले चाहिँ एक्चुअल भोल्युमलाई चाहिँ हामीले नेग्लेक्ट गर्न चाहिँ सकिन्छ in order to calculate the pressure exerted। Gas पार्टिकल्सहरू चाहिँ एउटा पर्फेक्टली एउटा इलास्टिक स्पियर्सको रूपमा चाहिँ बिहेभ गर्दछ भने टाइम अफ कलिजनलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ in compare with the time taken between the collision। त्यो टाइम जुन छ ग्यास पार्टिकल्स बिच कलिजन र फेरि वालमा गएर कलिजन हुने, त्यो टाइम चाहिँ बढी हुन्छ compare with the time of collision भनेको चाहिँ जुन ग्यास पार्टिकल्स बिच कलिजन हुन्छ, त्यो टाइम चाहिँ कम्पेरिटिभली स्मल हुन्छ, थोरै हुन्छ comparatively total time of the collision। So यो टाइमलाई चाहिँ यसरी हामीले यी पोस्टुलेट्सहरूबाट चाहिँ particles pressure exerted by the gas, ग्यासले कति एमाउन्ट अफ प्रेसर चाहिँ एक्जर्ट गर्छ, त्यसलाई चाहिँ क्यालकुलेट गर्न सकिन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, derive equality of pressure and volume coefficient। दोस्रो, define kinetic theory of gases र तेस्रो, write the postulates of kinetic theory of gases। यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।